हेलो एभ्रिवान, सेवा सबैजना आरामै हुनुहुन्छ र म कुमार थामी आज चाहिँ यो भिडियो लिएर आएको छु। सबैजना सुनेर साथ दिनु होला है त। यसको उत्तर म दिन्छु।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई त।
है।
सफा चटक्क बनाएर चट्ट बनाएर हिँड्ने टाइपको, अलिक सफा टाइपको हुन्छ नि त, त्यस्तो हुन्छ नि त।
पैसा भएपछि सबै गर्नु मिल्यो, मेकअप गर्नु मिल्यो होइन, पार्लर जानु मिल्यो भन्ने हिसाबले होला होइन, लुगा पनि
होइन र, आफ्नो तरिकाले।
सुन्नु भयो नि, हेर भाइ, सबसे भन्दा पहिला त तँ बोल्नुभन्दा अगाडि मजाले बोल्नु सिक, होइन?
चेन्ज गरी गरी लाउन मिल्यो।
म कहाँ के बोल्दैछु, कुन शब्द मैले प्रयोग गर्दैछु भनेर चाहिँ, होइन? जुन यो बोलिरहेछस् नि तैँले, गरिबहरू चाहिँ मैला बस्छ, धनीहरू चाहिँ सफा बस्छ भनेर, गरिबहरूलाई के तैँले गएर सफा गरिदिने हो? हाँ? गाउँघरका केटाकेटीलाई छ नि लाली, लिपस्टिक, पाउडर, एक पित्ताको कट्टु है, यो नाइटो देखाएर हिँड्ने चलन चल्ती छैन नि त, संस्कारी हुन्छन्। फेसले खानु केही दिँदैन भाइ। मान्छेको सहर होस् बजार होस्, यो मन सफा हुनुपर्छ सबसे भन्दा पहिला चाहिँ है। एकचोटि कुनै गरिबलाई सोधेको छस् तैँले भोक कस्तो हुन्छ, गरिब कस्तो हुन्छ? यदि थाहा छैन भने तेरो आमा बाउलाई सोध, गरिबी कस्तो चिज हो भनेर है। म पनि एउटा गरिब परिवारबाटै है हुर्केको केटा हो है। गरिबी कस्तो हुन्छ, दुःख कस्तो हुन्छ, त्यो मैले पनि भोगेर आएको केटा हो। अनि मलाई यस्तो शब्दहरू चाहिँ लास्टै मन पर्दैन क्या साथी हो है, होइन? त पनि एउटा भेले साइकलमा भ्लग गर्दै हिँडेको केटा होस्, तँसँग अहिले गाडी छ, बाइक छ, होइन? दर्शकहरूको माया पाइस्, माथि पुगिस् त। तर याद गर, त्यही दर्शकहरूले चाह्यो भने तँलाई तल भुइँमा झार्नु पनि सक्छ नि। फेरि अलि सोचेर सम्झेर बोल्नु सिक। तेरो सङ्घर्ष थियो, त्यो पुगिस्, तर मान्छे माथि पुग्यो भन्दैमा ज्यादा चुमुक चुमुक गर्नु पनि हुँदैन। त्यो सुनकै हात्तीमा हिँड्यो नि मतलब हुँदैन भाइ। मान्छे एकचोटि जन्मेपछि त्यो मर्नै पर्छ। एक बारी दाउरा एक मुठी खरानी मिसिने माटोमै हो, बुझिस्? लिएर केही जाँदैनस् भाइ। त्यही भएर बोल्नु सिक सबसे भन्दा अगाडि। कसैले तैँले इज्जत दिनु सक्दैनस् भने कसैको बेइज्जत पनि नगर है। यो भिडियो मलाई मन परेन, त्यही भएर यो भाइको लागि मैले भिडियो बनाएको। तपाईँहरूको प्रतिक्रियाहरू पनि कमेन्ट मार्फत राखिदिनु होला साथी हो। हस् त, सेवा सबैजनालाई।